गुरुकोमा आएका छौँ। प्रकाश भुजेल सर, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
नमस्कार। तपाईँले सर भन्नुभयो, म सर चाहिँ मास्टर होइन, म झाँक्री, म झाँक्री।
तपाईँलाई गुरु भनौँ, झाँक्री नै भन्नु?
हजुर हजुर, गुरु नि परेन, झाँक्री हुँ, झाँक्री भन्दा हुन्छ।
हजुर।
सर चाहिँ स्कुलको पढाउनेलाई भन्छ।
ए हाम्रो भाषा त यस्तै सर मिस यस्तो यस्तो दाइ दिदी यस्तो रेस्पेक्ट टु रेस्पेक्ट त हुन्छ नि त।
ए तपाईँ अलिकति पढाइमा अलिक कमजोर हुनुहुन्छ, गणितमा फेल हुनुभएछ तपाईँ।
ए म सर भन्ने मान्छेलाई तपाईँले मलाई पढाइमा कमजोरी बनाइदिएको।
हजुर ठिक छ, ल भनिबक्सोस्।
सुन्नुहोस् न, तपाईँले केही समय अगाडि निर्भीक तामाङ एउटा बच्चा हरायो नि, त्यो आमा आयो भने म पत्ता लगाइदिन्छु भन्ने अभिव्यक्ति हामीले मिडियामा हेरेको थियौँ।
हजुर
हामी नि मिडियाकर्मी हो, तर तपाईँले अरू मिडियामा बोल्नु भएको थियो। तर के भयो, निर्भीकको आमा तपाईँ भाटा आउनु भएन?
मैले ठेक्का ल्याएको छु र, मैले ठेक्का ल्याएको छु र अर्काको छोरा हराएको भेटाउनको लागि मैले ठेक्का ल्याएको त छैन नि।
यसको उत्तर दिनुहोस् त। ठेक्का नलिएको भए तपाईँले किन बोल्नुभयो निर्भीकलाई भेटाउँछु भनेर?
बोल्छ त मुख, अनि मुख भए मान्छे नबोले के चुप लाएर बस्छ त?
हजुर,
मुख भए मान्छे नबोल्ने को लाटो हो र म बाटो मान्छे बोलिहाल्छु।
तर भेटाउने भन्ने त तपाईँले एउटा आशा त दिनुभयो नि त।
खोज्न गएँ, तपाईँको क्यामेराले खोज्दै थियो त जङ्गलतिर, भेट्नु भएन। खालि त्यो नचाहे नचाहे भिरको कुना कन्तारो खालि त्यो ओडारतिर गएर यहाँ भेट्यो निर्भीक जस्तै भनेर मान्छेलाई भ्रमित बनाउने चाहिँ तपाईँ। अहिले मलाई न्यु खोज्न आउनु भएको तपाईँ?
हजुर हजुर, होइन, हामी न्यु खोज्न आएन। एउटा निर्भीक बच्चा, निर्भीक तामाङ जो हाम्रो भाइ भतिजो हो, हरायो, 70-71 दिन भयो, न राज्यले न कसैले न मिडियाले न कसैले भेटाएन।
ए
त्यही भएर हामी रामी झाँक्रीलाई विश्वास गरेर तपाईँ भाटामा आइपुग्यौँ।
ए ए मैले चामल हेरिदिनु पर्ने त्यसो भए
के गरी हुन्छ हाम्रो निर्भीक बच्चालाई भेटाउनु पर्यो सर।
दान दक्षिणा हाल्नु न त नि यहाँ।
ए झाँक्रीज्यू, गुरुज्यू, होइन गुरुज्यू भेटाइदिनु पर्यो प्रभु।
अब तपाईँलाई त्यस्तो चिन्ता सर भन्नुभयो फेरि।
लौ न लौ न, एउटा बच्चा हरायो, राज्यले भेटाएन, राज्यले भेटाएन, हामी मिडियाकर्मीले भेटाएन, अरू धामी झाँक्रीले पनि भेटाएन।
तपाईँलाई कसरी?
माताले बोले इन्डियाको सुगा घरमा छ भनेर बोले, त्यसलाई के भन्न चाहनुहुन्छ तपाईँ? बोलिदिनुहोस् त।
ए म त्यो अर्कालाई केही भन्न चाहन्न। निर्भीकलाई मैले भनेको छु, भेटाएर ल्याउने
हजुर हजुर हजुर,
मान्छेलाई म 5 लाख रुपियाँ पुरस्कार दिन्छु भनेको छु।
धरो धर्म।
लिएर आउनुहोस् न तपाईँले पाउनुहुन्छ त।
एउटा झाँक्रीले हामीलाई के बोल्नु भएको छ भने, परस गुरु होइन, तपाईँले साँच्चीकै 100% विश्वास गर्नु, म त्यसको सास अथवा लास निर्भीकको भेटाउन चाहन्छु, तर मिडियाकर्मीले अथवा प्रहरी प्रशासनले अथवा राज्यले सुरक्षा दिएर इलाम लानुपर्छ त्यो निर्भीक बच्चा हराएको ठाउँमा भन्नुभएको छ। तपाईँले 5 लाख दिने हो 100% ल तपाईँले आज पुष्टि गर्नुहोस्,
यो मिडियामा मैले बोलिसकेको छु, यो मुखबाट फुसेको शब्द हो। तपाईँ 5 लाख लिनको लागि अहिले लिनुहुन्छ, म चेक काटेर पठाइदिन्छु।
तपाईँलाई घाटा पर्ला नि फेरि।
के को घाटा? लिएर आउनु न पहिला बच्चा, पहिला बच्चा ल्याउनु न, घाटा पर्लाको कुरा नगर्नु। आज कति 60-65 दिन भयो, तपाईँहरूले खोज्न सक्नुभयो त? प्रकाश भुजेलले खोज्न पर्ने हो, अब म जानुपर्ने हो त? अब त्यो बच्चा त्यहाँ छँदै छैन त नि, त्यहाँ गएर के काम त?
हामी त जान्छौँ नि त।
जानु न इन्डियातिर।
यहाँ सुन्नु न, 5 लाख तपाईँले दिने त भन्नुभयो, उहाँ झाँक्रीलाई लाँदाखेरि भोलि प्रकाश भुजेल त अलिकति तल पऱ्यो नि त बुढा।
ए तपाईँ त्यस्तो कुरा नगर्नुहोस् है।
सुन्नु न, अर्को झाँक्रीले भेटायो भने तपाईँको के काम त भन्ने सोच्ला नि दर्शकले।
ल भेटाउनु ल, त्यो झाँक्री प्रकाश भुजेलको गुरु ल भेटाउने ल।
कसम।
ल तपाईँ कस्तो महाकसम कुरा गर्नु भन्नुहोस्,
तर भेटाउने भन्ने हामीलाई एउटा झाँक्रीले भन्नुभएको छ है।
हेर्नुहोस्, ल्याउनुहोस् खोज्नेलाई
तर तपाईँले एउटा आरोप छ दर्शकहरूले, तपाईँले निर्भीकलाई भेटाउँछु आमा आउनुपर्छ निर्भीकको यहाँ भन्नुभएको थियो, तर तपाईँ निर्भीकको आमा नआउँदैमा तपाईँलाई 5-6 वटा देशमा भिसा लाग्दैछ अरे, तपाईँ विदेश उड्दै हुनुहुन्छ अरे।
भन्नुहोस्। म जान्छु त, तपाईँले रोकेर रोकिन्छ त?
निर्भीकलाई भेटेर जानु पर्यो नि त।
ए त्यस्ता हुँदैन। अर्काको छोरा कहाँ गएर हराएर बसेको छ, म खोज्दै मेरो जिन्दगीमा बिगार्न चाहन्छु।
किन होइन नि, हामी इलाम पहिला जानु पर्यो सर।
तपाईँ इलाम जाँदै गर्नुहोस्, म भोलि आउँछु गाडी चढेर। तपाईँ आज हिँड्नुहोस् न, अगाडि जानुहोस्।
तपाईँलाई भिसा लाग्दैछ अरे, भिसा लागिसक्यो पनि भन्ने सुनेको छ।
ए लाग्योस् त बाबु, तपाईँलाई जान मन लागेछ भने ल्याउनुहोस् पासपोर्ट, तपाईँलाई पनि हालिदिन्छु म। तपाईँलाई जान मन लाग्छ भने भन्नुहोस् पत्रकार महोदय, त्यो बगन फुसे कुरा गरेर मेरो अगाडि नबस्नु।
सुन्नुहोस् न गुरु, अघि पनि दोहोऱ्याइसकेँ मैले, पहिला पनि भनिसकेँ, निर्भीक तामाङलाई कि लास कि सास भेटिन्छ अरे है।
भन्नु।
हामी खेलठट्टा गरेको होइन, तर उहाँसँग खर्चको कमी छ अरे।
एकदम एकदम।
खर्च गर्ने हो भने हामी त्यहाँ इलाममै गएर कि लास कि सास भेटाइदिन्छु, तर खर्च तथा जिम्मेवारी लिएर जानुपर्छ भनेर एउटा झाँक्रीले बोल्नु भएको कुरा हामी तपाईँमाझ बोल्दैछौँ।
प्रकाश भुजेलले पैसा हालिदिउँला, तर भेटेन भने त्यसको डबल दिनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई अहिले चेक गरेर पठाइदिन्छु। कति दिन खानु बस्नुहुन्छ त्यो कुन चाहिँ झाँक्री रहेछ उसलाई म दिन्छु। कति दिन बसेर उसले खोज्छ खोजुन्, तर भोलि त्यो निर्भीक भेटेन भने चाहिँ फेरि त्यो दिएको ढेबा मलाई फिर्ता आउँछ कि आउँदैन? तपाईँ जिम्मेवारी बस्ने हो?
ए त्यो त सक्दैन हामी।
अनि किन डराएको त? किन अनि नचाहेको कुरा गर्नुभएको? सत्य कुरा बोल्नु न तपाईँ। ठ्याक्क दुधको दुध पानीको पानी जनतालाई उल्लु बनाउने काम नगर्नु न चौथो अङ्गजी।
होइन होइन, किन कतिले नयाँ दिल्लीको के अरे सुगा घरमा छ 3 तला माथि, त्यो पनि धेरैले घेरेर राखेको छ भन्छ, कोहीले के भन्छ कोहीले के भन्छ।
ए किन निर्भीक तामाङ के हिराको टुक्रा हो र?
हामी त मिडियाकर्मी हो, धेरैकोमा जाँदा जाँदा थाकिसक्यो, सबैको अभिव्यक्ति जनतालाई सुनाइसक्यो। हामी पनि अब सुनाउने क्रममा अब तपाईँ
अनि बच्चा तपाईँहरू बच्चा खोज्न जाने कुरो टिपेर बसेर हुन्छ त?
हजुर
लुगामा लागेको कुरो हेर्नु के बिना हेर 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 आमा बुबाहरू ल हेर्नुहोस् हेर्नु, म यस्तो कुरो टिपेर बसेको छु, मलाई निर्भीक खोज कुरोको प्रोभाइड गर्न आउनु भयो र तपाईँ मान्छे खोज्न पर्यो।
हजुर ल पाउनु। हाम्रो एउटा साथी यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले सोधेको क्वेसनको पनि उत्तर दिनुहोस् है त।
घटनामा स्थलमा पुगेर आएको
ल म उहाँलाई त फटाफटी दिइहालौँ होला नि।
गुरु, यो अन्यथा नजाओस् गुरु होइन।
हजुर
जस्तै एकजना गुरुले के भन्नुभएको छ भने नि, म खोजेर ल्याउँछु, मसँग चाहिँ खर्च पर्च छैन,
हजुर, टेन्डर ल्याउनु भयो तपाईँले मलाई?
टेन्डर ल्याएको होइन।
अनि भन्नुहोस् न।
सुन्नुहोस् न पहिला, उहाँ गुरुले चाहिँ के भन्नुभएको छ भने, म इलाममा पुग्यो भने म कि लास कि सास म चाहिँ भेटाइदिन्छु भनेर उहाँले चाहिँ भन्नुभएको छ।
हजुर, अघि उहाँकै प्रश्न ल्याउनु भयो त तपाईँले।
नानी सुन्नु न, उहाँले अलिकति क्लियर गर्नु भएन र म क्लियर गरिदिन्छु कि म लास कि सास म भेटाइदिन्छु, तर मसँग चाहिँ खर्च चाहिँ छैन, जाने खर्च छैन भनेर उहाँले चाहिँ भन्नुभयो।
ए कति लाग्छ, कति लाग्छ हजुर?
अनि सुन्नु न, अनि तपाईँले चाहिँ भन्नुभएको रहेछ निर्भीक तामाङलाई भेट्ने व्यक्तिलाई 5 लाख रुपियाँ इनाम पनि तोक्नु भएको रहेछ।
5 पुरस्कार। पुरस्कार
मलाई त्यो इनाम चाहिँदैन, कि लास कि म सास म भेटाइदिन्छु, म दिन्छु, तर मसँग जाने खर्च मात्र चाहियो, मलाई 5 लाख रुपियाँ इनाम चाहिएन भनेर उहाँले ग्यारेन्टी दिनुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
कुन चाहिँ झाँक्री लिएर आउनुहोस् होइन, सबै दिन्छु म। जाने खर्च, यहाँ सुन्नुहोस् न, जाने खर्च पनि दिन्छु, भात खाने खर्च पनि दिन्छु, होटलको खर्च पनि सबै म दिएर पठाउँछु।
तपाईँलाई म भिडियो पनि देखाइदिन्छु। हजुर, फोन लाउनु त, फोन लाउनु, फोन लाउनु, फोन लाउनु न।
तर पत्रकार महोदयज्यू यहाँ सुनिबक्स्योस् न, यहाँ सुनिबक्स्योस् हजुर, भोलिको दिनमा म दिएर पठाउँछु, तर भेटेन भने त्यो पैसा रिटर्न आउँछ कि आउँदैन भन्ने मात्र कुरा हो क्या।
यस्तो गुरु हुन त तपाईँहरू गुरुको
मेरो पैसाको इन्जोय गर्न त जान पाइएन नि त नि।
होइन, उहाँले चाहिँ ग्यारेन्टी नै दिनुभएको छ, उहाँले चाहिँ ग्यारेन्टी नै दिनुभएको छ।
उहाँलाई न इलाम घुम्न जान मन लाग्छ के त?
उहाँको के अरे बाजेले, निर्भीक तामाङको बाजेले पनि उहाँसँग कुरा गरिसक्नु भएको छ होइन, ल आइदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ।
ए।
उहाँले चाहिँ खर्चको मात्रै कुरा गर्नुभएको छ।